हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल, एकदमै यम्मी आलु र भुजाको नास्ताको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई मनपर्छ। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले 3वटा आलु लिएकी छु उसुनेको। यो आलु चाहिँ दुईवटा सानो र एउटा ठुलो साइजको छ। यसलाई चाहिँ मैले यस्तो काँटा चम्चाको सहायताले सबै आलुलाई म्यास गर्छु। यो नास्ता बनाउन एकदमै सजिलो छ र एकदमै थोरै सामानमा पनि बन्छ। र मैले एक कचौरा भुजालाई पनि लिएकी छु। हजुरहरूले भुजालाई भिजाएर पनि लिन सक्नुहुन्छ, मैले चाहिँ यत्तिकै लिएकी छु। अब भने मैले 2 चम्चा गहुँको पिठोलाई पनि राख्छु। अदुवा र खुर्सानीलाई पनि लिएकी छु मसिनो गरेर काटेर, र 1 चम्चा मैले चामलको पिठोलाई पनि लिएकी छु। यसले हाम्रो नास्तालाई एकदमै क्रिस्पी बनाउँछ। स्वाद अनुसार नुन र बेसारलाई पनि राखेँ, बिरे नुन, थोरै धनियाँ पाउडर, जिरा powder, Kashmiri red chilli powder, थोरै गरम मसलालाई पनि राखेकी छु। हजुरहरूले आफ्नो इच्छा अनुसारको मसलाहरू राख्न सक्नुहुन्छ। र मैले यसलाई राम्रोसँग मिक्स गर्छु। हजुरहरूलाई मनपर्छ भने पियाज पनि राख्न सक्नुहुन्छ, लसुन पियाज दुवै। मेरो घरमा चाहिँ बच्चाहरूले खाने भएर मन नपराउने भएर नराखेको हो। र यसरी मिक्स गरिसकेपछि अब भने मैले थोरै थोरै पानी राखेर पनि मिक्स गर्छु। यसमा चाहिँ एकैचोटि पानी राखेर मिक्स गर्दा चाहिँ गिलो हुन्छ, त्यही भएर मैले चाहिँ एकदमै थोरै थोरै पानी राखेर मिक्स गरेकी हुँ। र हाम्रो यो आलु र भुजाको डो चाहिँ अलिकति टाइट खालको बनाउनु पर्छ, त्यसैले मैले एकदमै थोरै पानी राखेको छु। यसरी मैले डोलाई राम्रोसँग मिक्स गर्छु। अब भने हाम्रो डो पनि रेडी भइसकेको छ। अब म सानो सानो एकदमै थोरै थोरै यो आलु र भुजाको डोलाई लिन्छु र यस्तो सानो सानो चोक्टा बनाउँछु। र यसरी मैले एकैचोटि बनाएर राख्दिनँ। अब भने मैले फ्राई प्यान बसालेर त्यसमा तेल राख्छु र तेल तातिसकेपछि मैले थोरै थोरै बनाएर एकैचोटि नै राख्दै गर्छु। मैले थोरै यो डोलाई राखेँ र तेल तातिसकेको रहेछ। अब भने मैले पालै पालो एउटा एउटा गरेर सबै यो आलु र भुजाको मिक्सरलाई राख्छु। यो नास्ता चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पनि आफ्नो बच्चाहरूलाई बनाएर खुवाउन सक्नुहुन्छ। मैले चाहिँ डिप फ्राई गर्दिनँ, थोरै तेलमा सेलो फ्राई गर्छु। अब भने मैले 5 मिनट जति एक साइड पकाएर यसरी फर्काउँदैछु। हामीले चाहिँ हतार गरेर फर्काउनु हुँदैन, हतार गरेर फर्कायो भने चाहिँ राम्रोसँग फर्किँदैन, त्यसैमा टाँसिन्छ। हामीले चाहिँ 5 मिनट जति पकाउनु पर्छ र मात्रै फर्काउनु पर्छ। त्यसरी फर्काउँदा चाहिँ एकदमै सजिलोसँग फर्किन्छ। यसरी मैले अब अर्को साइड पनि 5 मिनट जति नै पकाउँछु मिडियम टु लो हिटमा। एकदमै हाई हिट गरेर बनाउनु हुँदैन, डढ्छ र एकदमै सानो हिट बनाए पनि राम्रोसँग पाक्दैन। अब भने हाम्रो यो नास्ता रेडी भइसकेको छ। मैले भने अब सबै नास्तालाई निकाल्छु। यसरी मैले सबै नास्तालाई तेल तर्काएर निकाल्छु। हाम्रो यो नास्ता रेडी पनि भइसकेको छ। हजुरहरूले यो नास्तालाई यत्तिकै पनि खान सक्नुहुन्छ अथवा टमेटो केचप चटनीसँग पनि खान सक्नुहुन्छ। अब भने मैले एउटा प्लेटमा सर्भ गरेर पनि देखाउँछु।
यो नास्ता चाहिँ एकदमै क्रिस्पी बनेको छ। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हवस् त, bye, see you next video.